सालोम, जय मसीह। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। म विश्वास गर्छु सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। धेरै दिनपछि म तपाईँहरूको बिचमा चाहिँ आज केही उत्साहको कुराहरू भन्न आएको छु। आज कति मानिसहरू चाहिँ आफ्नो टेन्सनले गर्दा, टेन्सन धेरै कुराको हुन्छ, कसैलाई फ्यामिलीको, कसैलाई के को, कसैलाई के को, होइन। तर म के भन्न चाहन्छु भनेपछि जुन मानिसले परमप्रभुको विश्वास गरेको हुन्छ, प्रभुले भन्नुभएको छ आफ्नो चिन्ता अनि फिक्री उहाँमा छोडिदेऊ, होइन। तर वचनमा कतिपय मानिसहरू माथि हिँडेका हुँदैन, वचनको माथि हिँडेका हुँदैनन् है। त्यही भएर उहाँको जीवनमा उतार चढावहरू आइरहेको हुन्छ, समस्याहरू बाधाहरू आइरहेको हुन्छ। तर म के भन्न चाहन्छु भनेपछि यो तपाईँहरूको बिचमा त्यस्तो कुनै पनि त्यस्तो समस्याहरू आइरहेछ भने, तपाईँहरू यो समस्या चाहिँ किन आइरहेछ भनेर तपाईँ सोच्नुहुन्छ भने त्यहाँ चाहिँ गल्ती कसको छ त? तपाईँ हाम्रो नै गल्ती छ, अरू कसैको छैन। गल्ती मिस्टेक तपाईँ हाम्रो नै हुन्छ, किनकि हामीले नहुने कुराहरू बोलेका हुन्छौँ, नसुन्ने कुराहरू सुनेका हुन्छौँ, नहेर्ने कुराहरू हेरेका हुन्छौँ, होइन। कतिलाई व्यभिचारको सोच आउँछ, कतिलाई चाहिँ सहवासको सोच आउँछ, कसैलाई आँखाको अभिलाषाहरू हुन्छ, होइन, अनि कतिलाई शरीरको अभिलाषाहरू हुन्छ। हरेक किसिमका पापहरू हाम्रो जीवनमा चाहिँ लागू भइरहेको हुन्छ क्या है। अनि त्यही भएर चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुको उद्धारको कामहरू चाहिँ हाम्रो जीवनमा भइरहेको हुँदैन। त्यसैले म के भन्न चाहन्छु भनेपछि आज मेरो जीवनमा पनि त्यस्तो भइरहेको थियो। मैले पनि कति कुराहरूलाई चाहिँ प्रभुको वचनमा हिँडेको थिएन, प्रभुको वचनमा चाहिँ पुरा भएको थिएन, होइन। मेरो चाहिँ ठुलो भविष्यवाणीहरू भएको थियो तर पनि पुरा भएको छैन। तर किन पुरा भएको छैन भनेपछि चाहिँ हामीले यो बुझ्न जरुरी हुन्छ, किनकि हामीले चाहिँ केही न केही पापहरू अझै पनि हाम्रो जीवनमा भइरहेको हुन्छ। त्यसैले चाहिँ हाम्रो जीवनमा चाहिँ प्रभुको कामहरू भइरहेको छैन भन्ने चाहिँ कुरा हामीले बुझ्न एकदम जरुरी हुन्छ मेरो प्रियहरू है, एकदम जरुरी हुन्छ। त्यसैले आजदेखि नै यस्तो खराब कामहरू त्याग्नुहुन्छ भने तपाईँलाई सोच आउँछ भने त्यस्तो हामीले चाहिँ यो कुरा एकदम बोल्न भन्न जरुरी हुन्छ कि प्रभु म तपाईँको रगतमा यो दुष्ट कुराहरूलाई म नाश गर्दैछु, प्रभु तपाईँको रगत लगाउँछु भनेर चाहिँ तपाईँले आफ्नो बुद्धिलाई, आफ्नो शरीरलाई चाहिँ आफूलाई कन्ट्रोल गर्न एकदम एकदम ठुलो कुरो हुन्छ क्या। वचनमा राखेर आफूलाई तपाईँले जित्नु भयो भने नि अनि बल्ल चाहिँ प्रभुले चाहिँ तपाईँभित्र काम गर्न सक्नुहुन्छ। तपाईँले आफूलाई जित्न सक्नु भएन भने त्यहाँ चाहिँ तपाईँको कुनै पनि प्रभुको वचनले चाहिँ काम गर्न सक्दैन। तपाईँले चाहिँ प्रभुको वचनलाई आफ्नो मुखमा राख्ने तर पछि वचनमा नहिँड्ने अनि त्यो पापको कामहरूमा हिँडेपछि त्यो वचनले चाहिँ काम गरेको हुँदैन। त्यसैले आजदेखि नै हामी सबैले पश्चाताप गर्न जरुरी छ। पश्चाताप गरिसकेपछि चाहिँ हामीले प्रभुको काम हामीभित्र चाहिँ सुरु हुन्छ। आमेन। प्रभुले भन्नुभएको छ जबसम्म तिमीले आफ्नो क्रुस बोक्दैनौ तबसम्म तिमी मेरो योग्यका हुँदैनौ। त्यसैले आजदेखि नै त्यो पापहरू तपाईँको जीवनमा लागू भएछ भनेपछि, त्यस्ता दुष्ट कामहरू तपाईँभित्र लागू भएछ भनेपछि तपाईँले आजदेखि नै पश्चाताप गर्नुहोस् र परमेश्वरको महिमाभित्र तपाईँ पस्नुहोस्। आमेन। परमेश्वरलाई स्तुति भएको होस्। हामीले यो कुरा बुझ्न जरुरी छ। तपाईँले आफूलाई इन्कार गर्न जरुरी छ, आफूलाई मार्न जरुरी छ, आफ्नो क्रुस तपाईँले बोक्न एकदम जरुरी छ, नत्र हामी परमेश्वरको राज्यभित्र हामी प्रवेश गर्न सक्दैनौँ। आमेन, हालेलुया। अब परमेश्वरलाई महिमा भएको होस्।